व्यक्तिगत रूपमा मैले एउटा मित्र गुमाएको छु, देशले आफ्नो एउटा सच्चा सपूत गुमाएको छ, इतिहासले एउटा नेपाली समाजलाई परिवर्तन गर्न सक्ने एउटा होनहार जोधा प्रतिभाशाली नेता गुमाएको छ। नजाने कुन दुश्मनको नियतिको कुन खेल, क्रूर खेलले उहाँलाई फुलको थुङ्गा चुडेर लगे जस्तै लग्यो। 33% जुन छुट अहिले हामी सबै विद्यार्थी युवा साथीहरूले पाइरहेका छौँ, त्यसको प्रमुख श्रेय रबिन्द्र अधिकारीलाई नै जान्छ। हाम्रो समाजको चलनलाई मैले पछ्याएको होइन, उहाँका कैयौँ राम्रा गुणहरू थिए। हँसमुख व्यक्तित्व, देशभक्त व्यक्तित्व, साथीहरूसँग मिलनसार, प्रखर वक्ता, अध्ययनशील, तेज तरार, गतिशील नेताको रूपमा रबिन्द्र अधिकारीलाई हामीले पाएका थियौँ। पब्लिकली, क्याटेगोरिकली मिडियामा आएर नेपाली जनताको सामु उभिएर बडो हिम्मतका साथ, साहसका साथ के भन्नुभएको छ भने, म यदि वाइट बडी काण्डमा संलग्न देखिएँ भने, प्रमाणित हुन्छु भने म राजनीतिबाट हमेसाको लागि सन्यास लिन्छु भन्नुभएको थियो। दुर्भाग्य उहाँले जीवनबाटै सन्यास लिनुभयो। जसले रबिन्द्र अधिकारीमाथि त्यस ढङ्गको षड्यन्त्रको सकुनी पासा चलाए, छुरा चलाए, ती मान्छेहरू आज आफै फेरि रबिन्द्र अधिकारीको शोकमा नक्कली आँसु चुहाउँदै, गोहीको आँसु चुहाउँदै उहाँको तारिफको पुल बाँधिरहेको दृश्य पनि। मौसम प्रतिकूल थियो। त्यस्तो प्रतिकूल मौसमको बावजुद पनि पाइलट गौरव केसीले किन प्लेन हेलिकप्टर चलाए, डाइनेस्टी एयरमै किन जानु पर्यो, अरू गतिलो खालको एयरलाइन्सको हेलिकप्टर चढेर पनि जान सक्नुहुन्थ्यो। नरेन्द्र मोदीले दिल्लीबाट आतङ्कवाद विरुद्ध सुनामी चलाउनु भयो, तर इस्लामाबादमा बसेका इमरान खानको रौँ पनि हल्लिएन। केही सल्लाहका रुखहरूको हताहती भयो। यता दिल्लीले खुसीमा मिठाई बाँड्यो। ओबामा जस्तो शान्तिको माला जप्दै जप्दै युद्धको दुन्दुबी मचाउने त्यस्तो खालको पर्सनालिटी पनि डोनाल्ड ट्रम्पको होइन। र डोनाल्ड ट्रम्पले एउटा प्रतिबद्धता व्यक्त गरेका थिए, म राष्ट्रपतिमा निर्वाचित भइसकेपछि कोरियाली प्रायद्वीपमा शान्ति वार्ता गर्छु भनेका थिए। मलाई अमेरिका पनि यहीँ, मलाई जापान पनि यहीँ, मेरो देश नै प्यारो छ भन्ने भावको गीत पनि गाउनुभएको थियो। त्यसकारणले गर्दाखेरि उहाँप्रति हाम्रो कुनै वैरभाव छैन, दुर्भावना छैन, सद्भावनै सद्भावना छ। उहाँलाई हामी रेड कार्पेट ओछ्याउन चाहन्छौँ। यदि कुनै साथीबाट त्यस्तो गल्ती भएको छ भने सम्बन्धित साथीले अहम मम भन्दै शिर निहुराएर विनयशील भएर पशुपति शर्माको आदर कदर गर्दै उहाँलाई भविष्यमा अझ राम्रो गीत गाउनुहोस् भन्ने शुभकामना दिँदै वास्तवमा हामी आशीर्वचन बोल्दै उहाँलाई हातेमालो गर्दै प्रगति पथमा हिँडाउन चाहन्छौँ, सहयोग गर्न चाहन्छौँ। र उहाँमाथि कुनै पनि धाक धम्की त्यस खालको यदि उहाँमाथि पेलपाल झेलझाल ठेलठाल हुन्छ भने त्यसको प्रतिकार गर्न पनि हामी तयार छौँ।
दर्शकवृन्दहरू, आज हामीसँग नेकपाका सेलिब्रेटी युवा नेता स्वर्गीय मदन भण्डारी जस्तै एकदमै प्रखर वक्ताको रूपमा पनि चिन्नुहुन्छ उहाँ र पिएचडी स्कलर हुनुहुन्छ पुण्य गौतमजी। पुण्य गौतमजी, हजुरलाई PNP खबर.com स्वागत छ।
धन्यवाद तपाईँहरूको मिडिया। नजाने कुन दुश्मनको नियतिको कुन खेल, क्रूर खेलले उहाँलाई फुलको थुङ्गा चुडेर लगे जस्तै लग्यो। जताबाट पल्टाएर पनि पढ्न सक्नुहुन्छ। सार्वजनिक जीवन व्यतीत गरिरहेको मान्छेको जिन्दगी भनेको वास्तवमा सबैले हेर्न बुझ्न सक्ने खालकै हुन्छ। म राजनीतिमा छु, एकाडेमिक काममा छु, पिएचडी स्कलर हुँ, अनि त्यसपछि देश र जनताको सेवामा समर्पित भएर लागेको छु। यही नै मेरो परिचय हो र म यही कर्ममा व्यस्त छु।
अहिले पछिल्लो समय तपाईँ नेकपाको युवा नेता हुनुहुन्छ। पर्यटन मन्त्री रबिन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परेर दुःखद निधन भएको छ। रबिन्द्र अधिकारीसँग तपाईँको व्यक्तिगत र राजनीतिक सम्बन्ध चाहिँ कस्तो थियो?
हेर्नुहोस्, हामी शोकको प्रशान्त महासागरमा डुबेका छौँ यतिखेर। मलाई लाग्छ नेपाली राजनीति 33% जुन छुट अहिले हामी सबै विद्यार्थी युवा साथीहरूले पाइरहेका छौँ, त्यसको प्रमुख श्रेय रबिन्द्र अधिकारीलाई नै जान्छ। हाम्रा पर्यटन मन्त्री, मेरा अनन्य मित्र, नेपाली राजनीतिका एक उदयमान र अत्यन्तै प्रखर जाज्वल्यमान राजनेता, राजनीतिज्ञ कमरेड रबिन्द्र अधिकारीको अवसानलाई, उहाँको दुर्घटनालाई मैले एउटा ठुलो क्षतिको रूपमा, क्याजुअलिटीको रूपमा लिएको छु। र व्यक्तिगत रूपमा मैले एउटा मित्र गुमाएको छु, देशले आफ्नो एउटा सच्चा सपूत गुमाएको छ, इतिहासले एउटा नेपाली समाजलाई परिवर्तन गर्न सक्ने एउटा होनहार, जोधा, प्रतिभाशाली नेता गुमाएको छ। र वास्तवमा भन्ने हो भने यसलाई अपूरणीय क्षति भन्नुपर्छ, किनभने उहाँ जस्तो एउटा समाजवादी चिन्तन बोकेको देश र जनताको हाम्रो समाजको चलनलाई मैले पछ्याएको होइन। उहाँका कैयौँ राम्रा गुणहरू थिए, हँसमुख व्यक्तित्व, देशभक्त व्यक्तित्व, साथीहरूसँग मिलनसार, प्रखर वक्ता, अध्ययनशील, तेज तरार, गतिशील नेताको रूपमा रबिन्द्र अधिकारीलाई हामीले पाएका थियौँ। नेपालको राष्ट्रिय सार्वभौमसत्ता, क्षेत्रीय अखण्डता, स्वायत्तताको रक्षाको निम्ति, देशको विकास र रक्षाको निम्ति, समृद्ध नेपाल सुखी जनता को सपना साकार बनाउनको निम्ति सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीज्यूको जहाजको एउटा सहायक क्याप्टेन भएर उहाँ निरन्तर अगाडि बढिरहनु भएको थियो। नजाने कुन दुश्मनको नियतिको कुन खेल, क्रूर खेलले उहाँलाई फुलको थुङ्गा चुडेर लगे जस्तै लग्यो। र वास्तवमा हामी मात्रै होइन, व्यक्तिगत रूपमा हामी नेकपाका नेता कार्यकर्ता मात्रै होइन, सिङ्गो देशले एउटा अपूरणीय क्षतिको महसुस गरेको छ। दक्षिण एसियाकै युवा नेतामध्ये उहाँ एउटा विशेष खुबी र विशेषताको नेता हुनुहुन्थ्यो। कुशल सङ्गठक, प्रखर वक्ता र भविष्यमा नेपाल हाँक्न सक्ने त्यो खालको अदम्य साहस र हिम्मत, भिजन भएको नेताको रूपमा मैले उहाँलाई पाएको थिएँ। उहाँसँग बिताएका ती दिनहरू, ती क्षणहरू अहिले पनि मेरो दिमागमा सिनेमाको रिल जस्तै घुमिरहेका छन्। त्यो नोस्टाल्जिक सम्झनाले म हैरान छु, परेशान छु। र वास्तवमा भन्ने हो भने विद्यार्थी सहुलियत, विद्यार्थी कार्डको सहुलियत दिलाउन उहाँले जुन ढङ्गको लडाइँ गर्नुभयो, जुन सङ्घर्ष गर्नुभयो, 33% जुन छुट अहिले हामी सबै विद्यार्थी युवा साथीहरूले पाइरहेका छौँ, त्यसको प्रमुख श्रेय रबिन्द्र अधिकारीलाई नै जान्छ। त्यसै गरी तपाईँले अलिकति अगाडिको इतिहासलाई निहाल्नुहुन्छ भने पारस शाहले जब ड्राइभर प्रवीण गुरुङलाई किचे, त्यो पब्लिकली क्याटेगोरिकली मिडियामा आएर नेपाली जनताको सामु उभिएर बडो हिम्मतका साथ, साहसका साथ के भन्नुभएको छ भने, म यदि वाइट बडी काण्डमा संलग्न देखिएँ भने, प्रमाणित हुन्छु भने म राजनीतिबाट हमेसाको लागि सन्यास लिन्छु भन्नुभएको थियो। दुर्भाग्य उहाँले जीवनबाटै सन्यास लिनुभयो। विगतका तिता कुराहरू बिर्सिने, मिठा मिठा कुरा मात्रै जसले रबिन्द्र अधिकारीमाथि त्यस ढङ्गको षड्यन्त्रको सकुनी पासा चलाए, छुरा चलाए, ती मान्छेहरू आज आफै फेरि रबिन्द्र अधिकारीको शोकमा नक्कली आँसु चुहाउँदै, गोहीको आँसु चुहाउँदै उहाँको तारिफको पुल बाँधिरहेको दृश्य पनि संसार प्रखर वक्ता, अध्ययनशील, तेज तरार, गतिशील नेताको रूपमा रबिन्द्र अधिकारीलाई हामीले पाएका थियौँ। र उहाँ
अहिले पछिल्लो समय उहाँको नाम वाइट बडी काण्डमा पनि जोडिएको थियो।
त्यसकारण वाइट बडी एउटा रबिन्द्र अधिकारीको राजनैतिक जीवन माथिको तरवार जस्तै थियो। उहाँको राजनैतिक व्यक्तित्व र कृतित्वलाई नष्टभ्रष्ट गर्ने एक खालको षड्यन्त्रको कुचक्र थियो। वाइट बडीको दूषित मनोहर कहानी रचेर रबिन्द्र अधिकारीको राजनीतिक जीवनलाई हाँडी जस्तै चकनाचुर बनाउने एक खालको षड्यन्त्रकारीहरूको त्यो चक्रव्यूह थियो। मलाई लाग्छ त्यो चक्रव्यूह तोड्न सक्ने आधुनिक अभिमन्यु, अब महाभारतको अभिमन्युले त चक्रव्यूह तोड्न सकेनन्, तर आजको रबिन्द्र अधिकारी त्यो चक्रव्यूह सायद तोड्न सक्नुहुन्थ्यो होला। असमयमै, अल्पायुमै उहाँको जीवन अस्तायो। र मलाई लाग्छ वाइट बडीको विषयमा उहाँलाई जे जति आरोपित गर्ने मान्छेहरू छन्, जे जति आरोप लगाउने मान्छेहरू छन्, ती फजुल तर्क गरिरहेका थिए। र म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, मैले व्यक्तिगत रूपमा पनि उहाँसँग यो कुरा बुझेको छु र मेरो बुझाइमा कुरा के हो भने उहाँले कालकुट विष, यो राजनीतिक समुद्र मन्थन गर्दा निस्किएको हलाहल कालकुट विष पिएर नीलकण्ठ हुन स्वीकार गर्नुभयो। उहाँ डराउनु भएन, चुक्नु भएन, झुक्नु भएन र उहाँले एउटा च्यालेन्ज गरेर जानुभयो। वास्तवमा उहाँ एउटा मौसम प्रतिकूल थियो। त्यस्तो प्रतिकूल मौसमको बावजुद पनि पाइलट गौरव केसीले किन प्लेन हेलिकप्टर चलाए, डाइनेस्टी एयरमै किन जानु पर्यो, अरू गतिलो खालको एयरलाइन्सको हेलिकप्टर चढेर पनि जान सक्नुहुन्थ्यो। मिडियामा आएर नेपाली जनताको सामु उभिएर बडो हिम्मतका साथ, साहसका साथ के भन्नुभएको छ भने, म यदि वाइट बडी काण्डमा संलग्न देखिएँ भने, प्रमाणित हुन्छु भने म राजनीतिबाट हमेसाको लागि सन्यास लिन्छु भन्नुभएको थियो। दुर्भाग्य उहाँले जीवनबाटै सन्यास लिनुभयो। बडो दुःखको कुरा, खेदको कुरो। तर तपाईँले अहिले देख्नुभयो नि, जसले रबिन्द्र अधिकारीमाथि त्यस ढङ्गको षड्यन्त्रको सकुनी पासा चलाए, छुरा चलाए, ती मान्छेहरू आज आफै फेरि रबिन्द्र अधिकारीको शोकमा नक्कली आँसु चुहाउँदै, गोहीको आँसु चुहाउँदै उहाँको तारिफको पुल बाँधिरहेको दृश्य पनि तपाईँ हो होइन, यो ऊ नभनौँ फलाना ढिस्काना तिलाना फलानाले भने यसो गरे भनेर हामी सबै बही खाता नखोलौँ, तर जुङ्गा चल्यो कुरा बुझ्यो।
प्रतिपक्षी दल काङ्ग्रेसका नेताहरूलाई लक्षित गर्न खोज्नुभयो।
तपाईँ सङ्केत बुझ्न सिपालु हुनुहुन्छ, म यहाँभन्दा बढी केही नभनौँ।
हजुर, भनेपछि यो जुन दुर्घटना भयो यो रहस्यमय चाहिँ हुन सक्दैन भन्ने तपाईँको तर्क?
अब हेर्नुहोस्, यसलाई रहस्यको जामा पहिराएर अझ विषयवस्तुलाई अन्धमुष्टिमा धकेल्ने धृष्टता हामीले गर्नु हुँदैन। अब हो, जस्तो हाम्रा अर्का होनहार युवा नेता जसले भविष्यमा नेपालरूपी जहाजलाई क्याप्टेनको रूपमा हाँक्ने सम्भावना देखाइरहनु भएको छ, पार्टी नेकपाका सम्मानित नेता
युवा नेता योगेश भट्टराईको कुरा गर्नुभएको, उहाँले त भन्नुभएको छ यो जसरी हेलिकप्टरमा चाहिँ 5 जनालाई कसरी राखेर चाहिँ पाथिभरासम्म पुर्याइयो भन्ने प्रश्न पनि उठाउनु भएको छ र समयले यो सबै घटनाहरूको उत्तर पनि माग्नेछ भनेर भन्नुभएको छ।
हो। होइन, त्यो दुर्घटनामा बित्नुभएका नेपालका पर्यटन व्यवसायी, प्रख्यात पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा, जो पासाङ राङ्बु शेर्पाको भाइ पनि हुनुहुन्छ, त्यसै गरी प्रधानमन्त्रीको स्वकीय सचिव युवराज दाहाल लगायत 7 जनाको जम्बो टोली त्यहाँ तेह्रथुम पाथी नरेन्द्र मोदीले दिल्लीबाट आतङ्कवाद विरुद्ध सुनामी चलाउनु भयो, तर इस्लामाबादमा बसेका इमरान खानको रौँ पनि हल्लिएन। केही सल्लाहका रुखहरूको हताहती भयो। यता दिल्लीले खुसीमा मिठाई बाँड्यो, चढेर पनि जान सक्नुहुन्थ्यो, अथवा 5 जना सिट क्षमता भएको हेलिकप्टरमा किन 7 जना राखियो भनेर अनगिन्ती प्रश्नहरू उब्जाइएको छ। हुन त अब पूर्व पर्यटन सचिव यज्ञ गौतमको नेतृत्वमा छानबिन समिति पनि बनेको छ। ती होनार देशभक्तहरूलाई त्यसरी मृत्युको सिकन्जामा पार्ने त्यो खालको दुष्प्रयत्न गर्न सक्दैनथे, गरेनन् होला। त्यो एउटा प्रकृतिको एउटा नियतिको एउटा क्रूर खेलभन्दा सिवाय केही पनि होइन।
सम्बन्धको बारेमा तपाईँ अध्ययन पनि गरिरहनु भएको छ।
हजुर,
विशेष गरेर अहिले पछिल्लो समय चाहिँ भारत र पाकिस्तानमा बढेको तनावको बिचमा चाहिँ दुई देशबीच लडाइँ हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, भारतमा चुनाव नजिकिएको छ, चुनावी फन्डा मचाउनु पर्छ सत्तारूढ दललाई, त्यहाँ आवश्यक हुन्छ। र भारतले जहिले पनि पाकिस्तान विरुद्ध घृणाको लहर फैलाएर इमोसनल ब्ल्याकमेलिङ गर्ने गर्छ। भारतीय सत्तारूढ दलका नेताहरूले अथवा प्रतिपक्षी दलका नेताहरूले जहिले पनि पाकिस्तान विरुद्धको सोकल्ड नेसनलिजमलाई प्रोटेक्ट गरिरहेका हुन्छन्। नरेन्द्र मोदीले पनि सायद त्यही हौवा फिजाउनु भयो, त्यसै गरी डङ्का पिट्नुभयो र तथाकथित आतङ्कवाद विरुद्धको लडाइँ छेड्ने नाममा अब तपाईँले देख्नुभयो नि, अजहर मसुरलाई टार्गेट गरेर अब हामी लस्करे तोइबा विरुद्ध, जैसे मोहम्मद विरुद्ध अनि त्यसपछि अरू आतङ्कवादी सङ्गठन विरुद्ध अब जिहाद छेड्छौँ, अब हामी रामबाण लिएर उत्रिसक्यौँ भन्ने हिसाबले बडो तुजुक देखाएर भारतीय सत्ता पक्षले अहिले लडाइँको आह्वान गरेको जस्तो देखियो। तर मलाई लाग्छ यो फगत चियाकपको तुफान हो र तपाईँले हेर्दै जानुहोला। हुन त मैले प्रतीकात्मक रूपमा एउटा स्ट्याटस पनि लेखेको थिएँ। अब बिम्ब, प्रतीक, रूपक, अलङ्कार, लक्षणा, व्यञ्जनाको हिसाबले आफ्ना अभिव्यक्तिहरू एक्सप्रेस गर्ने हाम्रो एउटा बानी पनि हो। ठाडै रुखो सपाट ढङ्गले कुनै कुरा भन्नु हुँदैन भन्ने मलाई लाग्छ। मैले त्यो स्ट्याटसमा के लेखेको थिएँ भने नरेन्द्र मोदीले दिल्लीबाट आतङ्कवाद विरुद्ध सुनामी चलाउनु भयो, तर इस्लामाबादमा बसेका इमरान खानको रौँ पनि हल्लिएन। केही सल्लाहका रुखहरूको हताहती भयो, यता दिल्लीले खुसीमा मिठाई बाँड्यो भनेर मैले लेखेको थिएँ। त्यसकारणले गर्दाखेरि हेर्नुहोस्, अब इमरान खानले फेरि अस्ति तपाईँले देखिहाल्नुभयो मिडियामा, हिजो भर्खरै मात्र भारतीय पाइलटलाई सकुशल रिहा गरेका छन् र एउटा उच्च राजनीतिक चरित्र देखाएका छन् र विश्व राजनीतिमा एक खालको व्यक्तित्व कृतित्व स्थापित गरेका छन्। अब पाकिस्तानको पनि कमजोरी नभएको होइन, जस्तो पाकिस्तानले ती आतङ्कवादी समूहहरूलाई कहिल्यै पनि प्रश्रय दिनु हुँदैन भनेर अन्तर्राष्ट्रिय मञ्चमा कमिटमेन्ट गरिरहेको छ। हामी दिँदैनौँ, दिनेवाला छैनौँ भनेर। मसुर अजहर जस्तो खुङ्खार आतङ्कवादी जसले लस्कर तोइबाको नेतृत्व गर्छ, उसको बारेमा उसले अब नेपालबाट विमान अपहरण भएर कान्दाहार लाँदाखेरि त्यसको प्रमुख भूमिका निर्वाह गर्ने त्यही अजहर हो र त्यसलाई कराप झाप पार्नुपर्छ भन्ने कुरोमा पनि पाकिस्तानको खास गरी त्यहाँको गुप्तचर संस्था आइएसआईले हिचकिचाहट देखाएको देखिन्छ। त्यसकारणले गर्दाखेरि यो विषयमा अब अहिले धेरै नबोलौँ, यति भनौँ कि
भनेपछि जसरी पाकिस्तानी प्रधानमन्त्री इमरान खानले भारतीय एयरफोर्सका पाइलटलाई रिहा गरेसँगै अब यो युद्धको सम्भावना चाहिँ टरेको हो।
अब हेर्नुहोस्, अब तपाईँलाई म स्पष्ट रूपमा के भन्न चाहन्छु यो विषयमा भने सायद युद्ध पाकिस्तान र भारत दुवैको लागि महँगो हुन्छ। हिजो इमरान खानले क्याटेगोरिकली यो विषयमा बोलिसकेका छन्। अब आणविक शक्तिको हिसाबले पाकिस्तान भारतभन्दा पनि शक्तिशाली देखिन्छ, त्यसकारण भारतले यो दुस्साहस नगर्ला। हिजो अटल बिहारी वाजपेयीको बेलामा कारगिल युद्धको एउटा ट्रेलर देखाइएको थियो, फेरि बहादुरीपूर्वक पछाडि हट्यो पाकिस्तान, के अरे भारत। त्यसकारणले गर्दाखेरि यहाँ पनि सतर्कतापूर्वक बहादुरीपूर्वक पछि हटेर सम्झौताको टेबलमा बसेर समस्याको समाधान खोजिन्छ, किनभने इमरान खान र नरेन्द्र मोदी दुवै आफ्नो समयका अति चतुर रणनीतिक र राजनीतिक हिसाब किताब गर्न सक्ने खेलाडी हुनाले यो विषय त्यति धेरै चर्किएर जाँदैन। र अर्को कुरो मलाई जहाँसम्म लाग्छ, पाकिस्तानको उनीहरूकै परिभाषा अनुसार महभन्दा मिठो, हिमालभन्दा अग्लो र सागरभन्दा गहिरो सम्बन्ध भएको मित्र राष्ट्र चाइनाले पनि यो विषयलाई बहुत नजिकबाट हेरिरहेको छ र प्रेसिडेन्ट सी जिनपिङले पनि गम्भीरतापूर्वक विषयवस्तुलाई बुझिरहनु भएको मैले बुझेको छु र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि सरकार राखेका छन्। यतिसम्म कि हङ्गेरीका राष्ट्रपति, देशभक्त राष्ट्रपति भिक्टर ओर्बानले समेत यो विषयमा बोलिसकेको, मुख खोलिसकेको स्थिति हो। संयुक्त राष्ट्रसङ्घको पनि ध्यान आकर्षण भएको छ। र अब मलाई जहाँसम्म लाग्छ, एउटा तपाईँले पनि अध्ययन गर्नुपर्ने किताब छ, मार्टिन ज्याक्सको When China Rules the World भन्ने एउटा किताब छ। त्यसमा चाइनाले कसरी छिमेक सम्बन्ध ठिकठाक गरेको छ, कसरी भारतसँग र अमेरिकासँगको शक्ति सन्तुलनलाई व्यवस्थित ढङ्गले अगाडि बढाइरहेको छ, कसरी स्ट्रेटेजिक आर्म्स रिडक्सन ट्रिटी जस्तो सन्धि गरेर वास्तवमा संसारमा एउटा आणविक महाशक्तिको हैसियतबाट अगाडि बढ्दा पनि वास्तवमा निशस्त्रीकरण गर्नुपर्छ भन्ने मान्यता राख्ने रुससँग हातमा हात काँधमा काँध मिलाएर चाइना अगाडि बढिरहेको छ।
नेपाललाई चाहिँ कस्तो किसिमको असर पर्छ यी दुवै देशबीच युद्ध भयो भने?
हेर्नुहोस्, हाम्रो भौगोलिक हिसाबले तीनतिर भारतसँग सिमाना जोडिएको छ, त्यसकारण स्वाभाविक हिसाबले अब हामी प्रभावित हुन्छौँ नि। पाकिस्तान पनि South Asian Association for Regional कोअपरेसनको एउटा महत्त्वपूर्ण राष्ट्र हो। त्यसकारणले गर्दाखेरि तपाईँले के बुझ्नुपर्छ भने अब हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ, भारत र पाकिस्तान पनि त्यसैमा विश्वास गर्छ। नेपालीका सबै मानेहरूलाई मनाउँ, भन्ज्याङका सबै देवदेवतालाई फुलपाती पनि चढाउँ, हामी 33 कोटी देवता भाकौँ, कामना गरौँ, पशुपतिनाथलाई भाकल गरौँ, सबै देवदेवता गुहारौँ।
नेपालले चाहिँ खास गरी अब यो सार्क राष्ट्रको अध्यक्षको हैसियतले चाहिँ किन आफ्नो धारणा चाहिँ राख्न सकेन यो दुई देशबीच तनाव भइरहेको अवस्थामा?
अब नेपालले त कामना गर्ने हो, मैले अघि पनि भने भाकल गर्ने हो, मैले प्रतीकात्मक रूपमा भने है, म जस्तो भौतिकवादी व्यक्तिले यो विषयलाई प्रतीकात्मक रूपमा उठाइरहेको छु भन्ने तपाईँले बुझ्नुपर्छ। त्यसकारणले गर्दाखेरि नेपालले कूटनीतिक हिसाबले दुई राष्ट्रको बिचमा समदूरी कायम गरेर इक्वी प्रक्सिमिटीको आधारमा असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा वास्तवमा असंलग्न परराष्ट्र नीतिको मर्म र भावना अनुसार दुई राष्ट्रको बिचमा संवादको कडी जोड्न सक्छ, मध्यस्थता गर्न सक्छ, युद्ध रोक्नको लागि राम्रो भूमिका खेल्न सक्छ। हाम्रा सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीज्यूले यो विषयमा सिरियसली होमवर्क पनि गर्नुहुनेछ यदि त्यस्तो स्थिति आयो भने, र नेपालको भूमिका यही रहनेछ जस्तो मलाई लाग्छ।
हजुर, यो युद्धको विषयमा कुरा गरिरहँदा उत्तर कोरिया र अमेरिका बीचको वार्ता पनि अचानक स्थगित भयो नि, यो बारेमा चाहिँ?
ओबामा जस्तो शान्तिको माला जप्दै जप्दै युद्धको दुन्दुबी मचाउने त्यस्तो खालको पर्सनालिटी पनि डोनाल्ड ट्रम्पको होइन। र डोनाल्ड ट्रम्पले एउटा प्रतिबद्धता व्यक्त गरेका थिए, म राष्ट्रपतिमा निर्वाचित भइसकेपछि कोरियाली प्रायद्वीपमा शान्ति वार्ता गर्छु भनेका थिए। यता किम जोङ उन यतिखेर हनोईमा पुगेका छन् र महाशक्ति अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प पनि महाशक्ति अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प यतिखेर हनोईमा छन् र दुई शक्ति राष्ट्रका प्रमुखहरूको बीचमा जुन ढङ्गको डिबेट भएको छ, जसरी नेगोसिएसन भएको छ, अब हुन त डोनाल्ड ट्रम्पले त बहुत खुलेर तारिफ गरेका छन् किम जोङ उनको। माओ सुट पहिरिएर हनोई गएका, विशेष रेलमा हनोई गएका, भियतनाम गएका किम जोङ उनलाई उनले ग्रेट लिडरको संज्ञा दिए र उनले के भनेका छन् भने किम जोङ उन त्यस्तो शक्तिशाली नेता हुन् जसले देशको भाग्य बदल्न सक्छन्। निशस्त्रीकरणपछि उत्तर कोरिया चमत्कारिक आर्थिक विकासमा छलाङ हान्न सक्छ। त्यसकारणले त्यसमा हामीले मद्दत गर्नुपर्छ। हामीले औद्योगिकरणको दिशामा यदि उत्तर कोरिया अगाडि बढ्न चाहन्छ, शान्तिको दिशामा अगाडि बढ्न चाहन्छ भने हामीले खुलेर मद्दत गर्नुपर्छ भन्ने उनले मान्यता राखेका छन्। मलाई जहाँसम्म लाग्छ डोनाल्ड ट्रम्पलाई जति लहडी, भङ्ज्या, भावुक अनि त्यसपछि आवेश र उत्तेजनामा निर्णय गर्ने एक एक्सट्रिम नेता भने पनि उनले हेक्का राखेर फुकी फुकी पाइला चालिरहेको देखिन्छ र उनको लक्ष्य भनेको सायद किम जोङ उनसँगै कोरियाली प्रायद्वीपमा शान्ति स्थापित गरिसकेपछि, कोरियन रिमल्यान्डमा शान्ति स्थापित गरिसकेपछि नोबल पुरस्कार पाउने उनको इच्छा होला। हेर्नुहोस्, अब एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, डोनाल्ड ट्रम्प त्यस्तो व्यक्ति हुन् जसले कसैप्रतिको आफ्नो इम्प्रेसनलाई लुकाउँदैनन्। उनी जे गर्छन् खुल्लम खुल्ला गर्छन्, लुकाएर गर्दैनन्, छली छैनन्, कपटी छैनन्, रकमी छैनन्, धूर्त छैनन्। अनि हतियारै नभएको देश इराकमा हतियार छ भनेर बवन्डर मचाएर, मिडियामा स्यालो मचाएर, ड्याङ ड्याङ आक्रमण गरेर त्यो देशको सोभरेन्टीमाथि धावा बोल्ने पूर्ववर्ती अमेरिकी राष्ट्रपति जर्ज बुश जस्ता पनि छैनन्। ओबामा जस्तो शान्तिको माला जप्दै जप्दै युद्धको दुन्दुबी मचाउने त्यस्तो खालको पर्सनालिटी पनि डोनाल्ड ट्रम्पको होइन। र डोनाल्ड ट्रम्पले एउटा प्रतिबद्धता व्यक्त गरेका थिए, म राष्ट्रपतिमा निर्वाचित भइसकेपछि कोरियाली प्रायद्वीपमा शान्ति वार्ता गर्छु भनेका थिए र त्यो उनले पुरा गरेका छन्। अब भोलि हेर्नु छ, किनभने अमेरिकी इस्टाब्लिसमेन्ट, त्यहाँको CIA, त्यहाँको सेनाले डोनाल्ड ट्रम्पलाई कराप झ्याप पारेर, अब जस्तो योभन्दा अगाडिका विदेश मन्त्री रेक्स टिलरसनले त क्याटेगोरिकली के भनेका छन् भने डोनाल्ड ट्रम्प जस्तो भङ्जिया व्यक्तिले भोलि जुनसुकै समय यो शान्ति वार्ता तोड्न सक्छन् भनेका छन्। अब हेर्दै जाउँ, हामीले फुलको आँखाबाट फुलै हेरौँ, काँडाको आँखाबाट काँडा हेर्ने संस्कारको अन्त्य गरौँ। र मलाई जहाँसम्म लाग्छ अहिले बिचमा स्थगित भएको भनिए पनि यो चरणबद्ध रूपमा, श्रृङ्खलाबद्ध रूपमा अगाडि बढ्छ र यो वार्ता एउटा टुङ्गोमा पुग्छ। र अमेरिकाले पनि निशस्त्रीकरणको बाटो नखोजिकन उत्तर कोरिया सम्पूर्ण रूपमा निशस्त्रीकृत हुँदैन। अब हुन त उत्तर कोरियामाथि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङको पनि व्यापक प्रभाव छ। त्यसकारणले गर्दाखेरि आफ्नो दुई भेटरान छिमेकीसँग पनि अन्तर्क्रिया गरेर उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन, जो त्यहाँको राष्ट्रपति होइनन्, त्यहाँको राष्ट्रपति भनेको चाहिँ किम योङ नाम नामक एकजना वृद्ध कम्युनिस्ट नेता हुनुहुन्छ, त्यहाँको कोरियन वर्कर्स पार्टीको जेनरल सेक्रेटरी अर्थात् महासचिव र उत्तर कोरिया तपाईँहरू भन्नुहुन्छ, म चाहिँ Democratic People's of Republic of Korea भन्छु, प्रजातान्त्रिक जनगणतन्त्र कोरिया। प्रजातान्त्रिक जनगणतन्त्र कोरियाका सर्वोच्च नेता किम जोङ उनले शान्तिको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा जुन फैसला लिन्छन् त्यसलाई संसारले तारिफ गर्नेछ। र डोनाल्ड ट्रम्पले शान्ति वार्ता र यो शान्ति सम्झौताको पक्षमा ऐतिहासिक फैसला लिएर संसारलाई निशस्त्रीकरण गर्ने बाटोमा केही योगदान गरे भने हामी पनि क्याबात भनौँला, स्याबास भनौँला, दुवैलाई बधाई दिउँला। दुवैले नोबेल पुरस्कार पाए अथवा यो बापत सी जिनपिङ, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ वा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पाउनुभयो भने पनि हामी क्याबात भनौँला, मिठाई बाँडौँला। धन्यवाद।
जसरी अब उत्तर कोरिया र अमेरिका बीच पनि पहिला एकदमै तनावको अवस्था सिर्जना भएको, पछिल्लो समय भारत र पाकिस्तान बीच जुन तनाव भइरहेको अवस्थामा चाहिँ अब विश्वयुद्ध मचिने चाहिँ कतिको सम्भावना छ र धेरैले अड्कलबाजी काटेका छन्, सामाजिक सञ्जालहरूमा कुरा आउँछ, विश्वयुद्ध यो संसारमा अब मचिन्छ कि मचिँदैन त?
अब हेर्नुस्, यो रण मलाई अमेरिका पनि यहीँ, मलाई जापान पनि यहीँ, मेरो देश नै प्यारो छ भन्ने भावको गीत पनि गाउनुभएको थियो। त्यसकारणले गर्दाखेरि उहाँप्रति हाम्रो कुनै वैरभाव छैन, दुर्भावना छैन, सद्भावनै सद्भावना छ। उहाँलाई हामी रेड कार्पेट ओछ्याउन चाहन्छौँ। चराचर जगत विरुद्ध जुन ढङ्गको विभत्स आगो ओकल्यो त्यसको क्षति सम्झिँदा अहिले पनि हामी कालिन्छौँ। त्यसकारणले गर्दाखेरि त्यस्तो विभत्स कल्पना गर्ने, त्यस खालको रगतको होली खेल्ने रक्तरञ्जित खालको युद्धहरूको हामी कल्पना पनि गर्न सक्दैनौँ। अब फेरि तपाईँले एउटा कुरा याद राख्नुपर्छ, आधुनिक युगमा न्यायको निम्ति गाण्डीव उठाउने कुनै अर्जुन यो दुनियाँमा पैदा भयो भने वास्तवमा उसले शान्तिको लागि यदि कुनै साथीबाट त्यस्तो गल्ती भएको छ भने सम्बन्धित साथीले अहम मम भन्दै शिर निहुराएर विनयशील भएर पशुपति शर्माको आदर कदर गर्दै उहाँलाई भविष्यमा अझ राम्रो गीत गाउनुहोस् भन्ने शुभकामना दिँदै वास्तवमा हामी आशीर्वचन बोल्दै उहाँलाई हातेमालो गर्दै प्रगति पथमा हिँडाउन चाहन्छौँ, सहयोग गर्न चाहन्छौँ र उहाँमाथि कुनै पनि धाक धम्की त्यस खालको यदि उहाँमाथि पेलपाल झेलझाल ठेलठाल हुन्छ भने त्यसको प्रतिकार गर्न पनि हामी तयार छौँ। को पक्षमा हामी हिजो पनि थिएनौँ, आज पनि छैनौँ, भोलि पनि रहने छैनौँ। हामी शान्तिप्रिय छौँ, शान्तिपूर्ण संसार हुनुपर्छ। संसारमा स्यामुअल पी हन्टिङटनले भने जस्तो the clash of civilization and remaking of world अर्डरको तपाईँले कल्पना पनि गर्नु हुँदैन। The clash of civilization and remaking of world अर्डरमा स्यामुअल पी हन्टिङटनले स्पष्ट रूपमा सभ्यताहरूको द्वन्द्व अब मच्चिनेवाला छ, संसार अब संस्कृतिहरूको द्वन्द्वमा फस्छ भनेका थिए। नभन्दै त्यस्तै स्थिति देखा पर्यो। त्यो ढङ्गको दुर्भाग्य हामीले बिहोर्नु छैन, हामी त्यसबाट मुक्त हुनुपर्छ।
ठिकै छ। अब अलिकति अब नेकपाको नेता हुनुहुन्छ तपाईँ, नेकपातर्फै अलिकति फर्क्यौँ। पछिल्लो समय जसरी पशुपति शर्माको गीतमाथि नेकपा त एकदमै खनियो नि नेकपा सरकार, किन?
पशुपति शर्मालाई गायकको रूपमा हामीले सम्मान गरेकै थियौँ, गर्छौँ र गरिरहन्छौँ। पशुपति शर्मा एकजना प्रतिभाशाली लोक गायक हुनुहुन्छ, दोहोरी गायक हुनुहुन्छ र उहाँले गाएको गीत भाइरल पनि भइरहेको छ। उहाँले युवा सङ्घले आयोजना गरेको कार्यक्रममा आएर मलाई अमेरिका पनि यहीँ, मलाई जापान पनि यहीँ, मेरो देश नै प्यारो छ भन्ने भावको गीत पनि गाउनुभएको थियो। त्यसकारणले गर्दाखेरि उहाँप्रति हाम्रो कुनै वैरभाव छैन, दुर्भावना छैन, सद्भावनै सद्भावना छ। उहाँलाई हामी रेड कार्पेट ओछ्याउन चाहन्छौँ। त्यसकारणले गर्दाखेरि अब कतिपय मान्छेले
सामाजिक सञ्जालबाट त धम्की दिइयो नि त,
हुँदै नभए शर्मालाई ह्यारेस गरेको हुन सक्छन्, युवा सङ्घको नाममा ब्ल्याकमेलिङ गरेका हुन सक्छन्, नेकपाको नाउँमा उनलाई दच्काउने हप्काउने काम भएको हुनसक्छ। यदि हामीबाट भुलचुकमा कुनै गल्ती भएको छ भने त्यसप्रति हामी शिर निहुराएर क्षमा माग्न तयार छौँ, हामी आत्मालोचित हुन तयार छौँ। तर पशुपति शर्मा हामी
पछि आत्मआलोचना गर्न चाहनुहुन्छ यो विषयमा?
होइन, यदि कुनै साथीबाट त्यस्तो गल्ती भएको छ भने सम्बन्धित साथीले अहम मम भन्दै शिर निहुराएर विनयशील भएर पशुपति शर्माको आदर कदर गर्दै उहाँलाई भविष्यमा अझ राम्रो गीत गाउनुहोस् भन्ने शुभकामना दिँदै वास्तवमा हामी आशीर्वचन बोल्दै उहाँलाई हातेमालो गर्दै प्रगति पथमा हिँडाउन चाहन्छौँ, सहयोग गर्न चाहन्छौँ र उहाँमाथि कुनै पनि धाक धम्की त्यस खालको यदि उहाँमाथि पेलपाल झेलझाल ठेलठाल हुन्छ भने त्यसको प्रतिकार गर्न पनि हामी तयार छौँ। तर केही सुनियोजित षड्यन्त्रकारीहरू मिडिया मार्फत पशुपति शर्मालाई हुँदै नभएको धम्कीको प्रचार गरेर वास्तवमा ती आफै स्वयंमा अरिङ्गाल हुन्। नेकपाको सरकार, नेकपा विरुद्ध खनिएका ती बाह्रमासे अरिङ्गाल हुन् र तिनीहरू विरुद्ध हामी सहसा इँटको जवाफ पत्थरले दिनको निम्ति तयार छौँ।
नेकपाको सरकारले एक वर्ष शासन चलाइसकेको छ, यो एक वर्षको अवधि, ओली सरकारको एक वर्षको अवधिलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, यसलाई ओली सरकार भन्नुभन्दा पनि हामीले नेकपाको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको नेपाल सरकार हो भनेर परिभाषित गर्दा सायद न्यायपूर्ण हुन सक्छ। किनभने हामी नेपाल सरकार भएर नेपाली जनताको हित गर्न चाहन्छौँ, न्याय गर्न चाहन्छौँ। नेपाली जनताको आधारभूत आवश्यकता घाँसपास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षाका आवश्यकताहरूलाई सम्बोधन गर्न चाहन्छौँ। घाँस रोटिएका, बाँस खोसिएका, चल्लीको हाड देखिएका, कुर्कुच्चा फाटेको, टोपीको घेरा फाटेको, ओठमा हाँसोको गुलाब नफक्रिएका ती तमाम नेपाली जनता जसले 10 नङ्ग्रा खियाउँदा पनि ताउलोमा जाउलो पकाउन सक्नु भएको छैन, ती अभिशप्त नेपाली नागरिक जसलाई रैती बनाएर हिजो कजाइयो, जसलाई प्रजा बनाएर दलाइयो, तिनीहरूलाई हामी सच्चा नागरिक, सोभरेन नागरिक, सार्वभौम सत्ता सम्पन्न नागरिक बनाएर वास्तवमा राज्य सत्ताका असली हकदार तिनै हुन्। तिनलाई नै समृद्ध बनाउनुपर्छ, तिनीहरूलाई नै बलियो बनाउनुपर्छ।
नारा र भाषणमा मात्रै सीमित भयो नि त यी सबै कुराहरू।
हामी समृद्ध नेपाल सुखी जनताको नारा यो महाअभियानलाई वास्तविकतामा बदल्न चाहन्छौँ। तपाईँले यो सरकारको कार्यकाललाई यदि सेमेस्टरको रूपमा लिनुहुन्छ भने पहिलो सेमेस्टर, पहिलो वर्षको सेमेस्टरमा हामी फर्स्ट डिभिजन ल्याउन सफल भएका छौँ र हामीले डिस्टिङसन पछ्याइरहेका छौँ। हामीलाई आशा छ यो 5 वर्ष पुरा कार्यकाल यो नेकपाको देशभक्त सरकार, समाजवादी सरकारले गुजारिसकेपछि तपाईँ एक दिन अनुभूति गर्न पाउनुहुनेछ कि यो सरकारले टपर भएको अवस्थालाई जाहेर गरेको छ, यो सरकार सुपर सफल भएको छ, सम्पूर्ण हिसाबले सफल भएको छ र यसले सबैभन्दा राम्रो नतिजा दिएको छ भनेर हामी तपाईँहरू सामु रिपोर्ट कार्ड, प्रगति विवरण पेश गर्न सक्ने अवस्थामा हुनेछौँ। तपाईँसँग आँखामा आँखा जुदाएर, तपाईँसँग हातमा हात मिलाएर, हामी गर्वका साथ छाती फुलाएर सरकारले गरेको देशको पक्षमा, जनताको पक्षमा, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा, राष्ट्रिय सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रताको पक्षमा उठाएको दह्रो खरो कदमको विषयमा हामी एकदमै गौरवका साथ तपाईँहरू सामु प्रस्तुत हुन सक्छौँ। विकास र सुशासन, जिरो टोलरेन्सी अगेन्स्ट करप्सनको नारा दिएर अगाडि बढेको यो सरकार, यो प्रगतिशील सरकार, यो देशभक्त सरकारले देश र जनताको निम्ति मसके आँटेर धेरै राम्रा कामहरू गरिरहेको छ, योजना अगाडि बढाएको छ। हामीले धेरै काम गर्ने कोसिस गरिरहेका छौँ र गरी पनि रहेका छौँ। हामी गर्नेछौँ, यो हाम्रो प्रतिबद्धता हो। हामी कम कुरा गर्छौँ, कम बोल्छौँ, बढी गरेर देखाउँछौँ। वास्तवमा हामीलाई फजुल खालको बात बहादुरीमा सोख पनि छैन।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अब अन्तिममा चाहिँ अब यो मुलुकलाई सुशासन, समृद्धि, शान्तिको बाटोमा लैजान चाहिँ के गर्नुपर्छ, के को अभाव चाहिँ खड्केको छ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अब यो बाधा अवरोध पन्साएर, काँडाहरू पन्साएर देशको विकास, समृद्धि अनि भ्रष्टाचार मुक्त नेपाल बनाउने, विकसित नेपाल बनाउने महाअभियानलाई हामी सफलीभूत बनाउनको निम्ति अहोरात्र मेहनत गरिरहेका छौँ। यो सरकार त्यसको निम्ति प्रतिबद्ध छ। हाम्रो कमिटमेन्ट के हो भने हामी नेपालको सर्वतोमुखी सर्वाङ्गीण विकासलाई प्रमुख सरोकार बनाएर अगाडि बढिरहेका छौँ। हामी आफ्नो झोली भर्ने, आफ्नो 10 पुस्तालाई पुग्ने सम्पत्ति जोगाड गर्ने त्यो ढङ्गको योभन्दा अगाडिका सरकारहरूको दुर्गुणलाई बिल्कुल घृणा गर्छौँ, त्यसलाई पन्साउँछौँ र देश र जनताको सेवा बाहेक हाम्रो कुनै पनि अर्को उद्देश्य छैन, कुनै लक्ष्य छैन। नेपालको मौलिक परम्परा, संस्कृति, धर्म, रीतिरिवाज, भाषा, साहित्य, कलाको सम्वर्धन प्रवर्धन गरेर यो सरकार अगाडि बढ्छ। नेपालको सांस्कृतिक मूल्य, नेपालको धरोहर, नेपालको सम्पूर्ण हित र विकासमा हामी समर्पित भएका छौँ र जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् mother and motherland are greater than heaven, अर्थात् आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताका साथ हामी सबै नेपालीलाई सुखी बनाउनुपर्छ, नेपाललाई समृद्ध बनाउनुपर्छ, विकसित बनाउनुपर्छ। नेपाललाई हिजोका शासकहरूले जसरी झिङ्गापुर बनाए, अब सिङ्गापुर जस्तै एउटा नमुना योग्य एउटा झिलिमिली सहर देश बनाउनुपर्छ भन्ने प्रतिबद्धताका साथ, कमिटमेन्टका साथ अगाडि बढिरहेका छौँ र यो प्रतिबद्धतामा हामी बहुत इमान्दारीपूर्वक अगाडि बढ्नेछौँ। यो हाम्रो तपाईँहरू सामु, हामीले मिडियाको सामु आएर शिर निहुराएर विनीत भावमा बहुत विनयशील भएर गरेको अपिल हो, आह्वान हो। हाम्रो कमी कमजोरी भयो भने देखाइदिनु होला, त्यसलाई सच्याएर रूपान्तरण गरेर हामी अगाडि बढ्नको निम्ति तयार छौँ।
हस्, यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
तपाईँको यो लाखौँ लाख सब्सक्राइबर भएको PNP मिडियाले हामीलाई यो मौका उपलब्ध गरायो। व्यक्तिगत रूपमा म तपाईँप्रति धेरै आभारी छु र तपाईँहरूको उत्तरोत्तर उन्नति प्रगति हितको म कामना गर्छु। तपाईँहरू अगाडि बढ्नुहोस्, निरन्तर अगाडि बढ्नुहोस्। देश र जनताको निम्ति तपाईँहरूले गर्नुपर्ने योगदानका थुप्रै बाटाहरू छन्, त्यो बाटो तपाईँहरूले अख्तियार गर्नुभएको छ र तपाईँहरू पनि एउटा देशभक्त मिडियाको इमेज बनाएर अगाडि बढिरहनु भएको समर्पित व्यक्तित्व हुनुहुन्छ। मिडियामा तपाईँहरूको ध्रुवतारा जस्तै चम्किलो भविष्य सुनिश्चित होस्, म यो कामना गर्छु, चाहना राख्छु। तपाईँलाई यो मौका दिनुभयो त्यसको निम्ति हृदय खोलेर आभार प्रकट गर्न चाहन्छु।
धेरै धेरै खुसी छु। तपाईहरुको पनि उत्तरोत्तर प्रगतिको फेरि कामना गर्दै सबै दर्शक श्रोताहरू जसले लाखौंको संख्यामा देश वा विदेशमा बसेर यो कार्यक्रम हेरिरहनु भएको छ, कतिपय नेपाली भाषा नबुझ्ने दर्शकहरूले पनि मेरो भिडियो हेरेर कमेन्ट गरेको मैले देखेको छु। त्यसकारण यो मौकाको चाँजो पाँजो मिलाउनु भएकोमा, बन्दोबस्त गर्नुभएकोमा तपाईँको मिडियाको टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त, thank you so much.